दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। आज माघ 22 गते बिहिबार। आज देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम। निर्वाचन आउन मात्रै 28 दिन बाँकी रहँदा दलहरू निर्वाचन भाँड्ने मेसो पेसोमा ओली प्रचण्डले चाले नयाँ रणनीति। नेकपा एमाले संसद विघटन विरुद्धको मुद्दामा अदालतले ढिला सुस्ती गरेपछि भयो आक्रोशित। फेसबुकमा केपी ओलीका फलोअर 1 मिलियन नजिक, 2 दिनमै कसरी थपिए झन्डै 2 लाख भन्दा बढी फलोअर्स। बालेन शाह र केपी ओलीबीच प्रतिस्पर्धा हुने झापा 5मा यस्तो हुनेछ मतपत्र। रासोपाको चर्चा गुगलमा मात्रै हो, बालेनको भिडले चुनाव जित्दैन, महेश बस्नेतको दावी। प्रचण्ड ओली सम्भावित सहकार्य र नेकपा एमालेको चुनावी सङ्कट टर्ला कि नटर्ला? अमेरिकामा नेपालीको भिसा र ग्रिन कार्ड रद्द हुन सक्ने चेतावनी आउनु पछाडिका दुईवटा यस्ता छन् महत्त्वपूर्ण कारण। यस्तो छ बालेन र ओली भिडेको झापा 5को वास्तविक नमुना पत्र। आज चितवन जाँदै रवि लामिछाने फागुनमा बालेनसँगै चुनावी दौडाहा गर्ने। मुस्ताङ पुगेर दाहालले भने हाम्रा उम्मेद्वार जिताउनुहोस्, यहाँको विकासको जिम्मा म लिन्छु। नेकपा एमालेद्वारा अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीमा प्रस्ताव। सरकारले देश एकै चरणमा निर्वाचन गरोस् भन्ने चाहन्छ माओवादी केन्द्र। गगन थापाले भने बदलिएको काङ्ग्रेसले राष्ट्रको स्वार्थ भन्दा माथि पार्टीको स्वार्थलाई राख्दैन, सत्तामा पुग्न जोसँग पनि गठबन्धन गर्दैन। मलद्वारमा लुकाएर सुन तस्करी शौचालय गएर निकालियो। दुबईबाट भन्सार छलेर ल्याएको आइफोन र ल्यापटप सहित दुईजना पक्राउ। अबको काङ्ग्रेस 2.0 हो, सत्ताका लागि सिद्धान्तसँग सम्झौता कुनै हालतमा गर्दैन। दुर्गा प्रसाईको आफ्नै पाला, फेरि जेल जान सक्ने। सामाजिक सद्भाव कमजोर बनाउने कामको विपक्षमा नेकपा एमाले आफूलाई उभ्याउनेछ, ईश्वर पोखरेलको भनाई। डस्टबिनबाट सुन निकाल्दै गरेका विमानस्थलका सरसफाई कर्मचारी पनि पक्राउ। न्यायाधीशहरू रोग देखाएर गायब हुने र फोन अफ गर्न थाले, महेश बस्नेतको पीडा। हर्क साम्पाङको भ्रष्टाचार विरोधी छविमा प्रश्न, 22 जना आफन्त कार्यकर्तालाई जागिर खुलाएको खुलासा। रवि बालेनले देश बनाउने पक्का। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङ राईले धरान खानेपानी व्यवस्थापन बोर्डमा 22 जना आफन्त र कार्यकर्तालाई गैरकानुनी रूपमा नियुक्ति दिएर जागिर खुवाएको खुलासा भएको छ। मेयर पदमा रहँदा साम्पाङले प्रक्रिया र कानुनी मापदण्ड विपरीत ठाडो आदेशमा कर्मचारी नियुक्ति गरी खानेपानी बोर्डमा जागिर दिलाएको तथ्य बाहिर आएको हो। खानेपानी बोर्डमा नियुक्ति गरिएका 22 मध्ये अधिकांश साम्पाङका आफन्त तथा नजिकका कार्यकर्ता रहेको आरोप लागेको छ। नियुक्ति गरेका मध्ये राजिन राई, लक्ष्मी आङबुहाङ लिम्बुङ, पूर्णकला राई, सीता राई, भावना थामसुङहाङ, मदन राई, सिर्जना राई, कपिला राई, चन्द्रम राई, गोपाल राई, देवी राई, मनुकुमार राई, निर्मल थापा मगर, गिरिराज राई, ओमकुमार राई, शर्मना राई, नेरुजा राई, पूजा राई, नामसाङ राई, रामनाथ राई, कल्पना राई र हिरादेवी राई रहेका छन्। उनीहरूलाई सहायक कर्ताकार प्रमुख, कार्यालय सहयोगी, चौकीदार, माली, प्लम्बर, सुपरभाइजर, कम्प्युटर अपरेटर जस्ता पदमा नियुक्ति गरिएको छ। साम्पाङले नियुक्ति गरेका कर्मचारी मध्ये मनकुमार राई र निर्मला थापा मगरले खरदार स्केलमा तलब बुझ्ने गरेको र अन्य 20 जनाले कार्यालय सहयोगी स्केलमा तलब बुझ्ने गरेको पाइएको छ। खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेलका अनुसार साम्पाङ मेयरमा निर्वाचित भएपछि 2079 चैत्र 1 गतेदेखि 2082 साउन 7 गतेसम्म 22 कर्मचारी नियुक्ति गरिएको जानकारी दिएका छन्। कर्मचारी नियुक्ति गर्दा सार्वजनिक विज्ञापन आह्वान गरी प्रतिस्पर्धात्मक प्रक्रिया पूरा गर्नुपर्ने कानुनी व्यवस्था भए पनि उक्त प्रक्रिया पालना नगरिएको पाइएको हो। नियुक्ति गरिएका सबै कर्मचारी साम्पाङको ठाडो निर्देशनमा गरिएका हुन्। स्रोतका अनुसार साम्पाङले 20 जनालाई कार्यालय सहयोगी स्तरको मासिक 24,702 रुपियाँ तलब र 2 जनालाई खरिदार स्केल अनुसार मासिक 32,902 रुपियाँ तलब दिने गरी नियुक्ति दिलाएका थिए। यसरी गरिएको नियुक्तिले धरान खानेपानी व्यवस्थापन बोर्डलाई मासिक 5,59,844 रुपियाँ बराबरको आर्थिक भार परेको छ। धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका साम्पाङले पारदर्शिता र सुशासनको कुरा गर्दै आएका थिए, तर आफन्त र कार्यकर्तालाई गुपचुप रूपमा जागिर दिलाएको विषय बाहिर आएपछि उनको भ्रष्टाचार विरोधी छविमाथि गम्भीर प्रश्न उठेको छ। साम्पाङले धरानको मेयर पदबाट राजीनामा दिएर सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वारी दिएका छन्। उनी श्रम संस्कृति पार्टीका अध्यक्ष समेत हुन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले संसद पुनर्स्थापनाको माग गर्दै दायर गरेको रिटमाथि सर्वोच्च अदालतले तत्काल फैसला गर्नुपर्ने बताएका छन्। काठमाडौँ उपत्यकाका 15 जना उम्मेद्वारहरूसँगको संवाद कार्यक्रममा बोल्दै सचिव महेश बस्नेतले यो मुद्दाबाट सर्वोच्च अदालत भाग्न नपाउने बताएका छन्। उनले अदालत डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको आरोप समेत लगाएका छन्। न्याय प्रक्रिया कसैको डर, दबाव, लोभ, प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने उनको भनाइ थियो। महाअभियोगको डर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका कारण न्यायाधीशहरू निर्णयबाट पन्छिएको अवस्था देखिएको उनको जिकिर छ। उनले भने, आज पनि पेशी चढ्छ भनेर हामीले आश गरेका थियौँ, तर फेरि सर्यो। प्रधान न्यायाधीशलाई लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने र पन्छिने प्रवृत्ति बनेको छ। यसले हामी निकै ठूलो वैदेशिक आक्रमणमा भएको पुष्टि हुन्छ। हामी सर्वोच्च, उच्च र जिल्ला अदालत मात्रै नभई न्यायिक प्रणाली नै जलिरहेको अनुभूति हुन्छ। उनले संसद पुनर्स्थापना भए चुनावको नाममा भएका सारा गतिविधि र खर्च खेर जाने भएकाले तत्काल फैसला गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतमा मुद्दा भएकाले ढुक्कले निर्वाचनमा जान नपाएको समेत उनको भनाइ छ। यतिखेर नेकपा एमालेलाई रासपासँग डर छ, त्यसकारणले पनि सर्वोच्च अदालतको फैसला मागिरहेको छ। अन्य दलहरूलाई पनि कुनै मतलब छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाली काङ्ग्रेस अब परम्परागत शैलीबाट माथि उठेर काङ्ग्रेस 2.0 अर्थात् बदलिएको काङ्ग्रेसमा रूपान्तरण भएको बताएका छन्। बुधबार सामाजिक सञ्जालमा एक भिडियो राख्दै उनले पार्टीको पुनर्जागरण र भावी कार्यदिशाबारे यस्तो बताएका हुन्। थापाले गत निर्वाचनमा मतदाताले नेपाली काङ्ग्रेसलाई मत दिए पनि उनीहरूको मनमा आक्रोश र असन्तुष्ट रहेको तथ्यलाई आफूले गम्भीरतापूर्वक लिएको बताएका छन्। निर्वाचन जित्न र सरकार बनाउन जे पनि गर्ने तरिका प्रति जनताको गुनासो थियो। जनताको सही चाहना र सडकको आवाजलाई सुनेर हामीले काङ्ग्रेस बदल्ने जोखिम उठायौँ र आज बदलिएको काङ्ग्रेस लिएर आएका छौँ। उनले काङ्ग्रेस 0.2 भनेको केवल अनुहार फेरिनु मात्र नभई सोच, सङ्कल्प र शैली फेरिनु भएको स्पष्ट पारे। लोकतन्त्र, सामाजिक न्याय र समावेशिता जस्ता पार्टीका मूल आदर्शलाई कायम राख्दै नयाँ शैलीमा अगाडि बढ्नु नै नयाँ काङ्ग्रेसको सार भएको थापाको भनाइ छ। यो काङ्ग्रेसको पुनर्जागरण हो। यसले हिजोका राम्रा कामको गौरव गर्छ तर विगतका गल्तीहरूलाई नजलाइकन स्वीकारेर सच्याउँछ। नलजाइकन स्वीकारेर सच्याउँछ। बदलीको काङ्ग्रेसले अब सत्तामा पुग्न वा सरकार टिकाउनका लागि कुनै पनि अस्वाभाविक सम्झौता नगर्ने थापाले प्रतिबद्धता जनाएका छन्। सत्तामा पुग्न जोसँग पनि मिल्ने काम अब काङ्ग्रेसले गर्दैन। बरु हामी आन्दोलनले प्रतिपक्षमा बस्छौँ तर सिद्धान्तसँग सम्झौता गर्दैनौँ। उनले पार्टीलाई केवल चुनाव जित्ने मेसिन मात्र नबनाई यसलाई एक वैचारिक र सामाजिक आन्दोलनको रूपमा अगाडि सार्ने बताएका छन्। सुशासनको सन्दर्भमा बोल्दै थापाले बदलिएको काङ्ग्रेसले भ्रष्टाचार र कुशासनमा सेलेक्टिभ नहुने स्पष्ट पारेका छन्। रुखको छहारी मुनि बसेको हो वा होस् वा ठूलो नेता होस्, उनले जसले कानुन उल्लङ्घन गर्छ उसले सजाय भोग्नै पर्छ। आफ्नो मान्छे होस् वा अर्काको मान्छे होस्, विधिको शासनमा काङ्ग्रेसले कुनै हालतमा सम्झौता गर्दैन। उनले पार्टी छाडेर गएका, निराश भएका र नयाँ युवाहरूलाई बदलिएको काङ्ग्रेसमा जोडिन आह्वान गरे। काङ्ग्रेस अब भाषणमा नभई पर्फर्मेन्समा विश्वास गर्ने पार्टी बनेको दावी गर्दै तपाईँले खोजे जस्तै र रोजे जस्तै काङ्ग्रेस बनाएर आएका छौँ। यो बदलिएको काङ्ग्रेसले देश बदल्ने सङ्कल्प लिएको छ, यसमा साथ दिनुहोस् भन्दै उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजमा पछिल्लो दुई दिनमा देखिएको अस्वाभाविक फलोअर वृद्धिले सामाजिक सञ्जालमा बहस सिर्जना गरेको छ। आइतबारसम्म 7,29,344 फलोअर रहेको ओलीको पेजमा दुई दिनको छोटो अवधिमै 2 लाख भन्दा बढी फलोअर थपिएका छन्। फलोअर ट्र्याक गर्ने अन्तर्राष्ट्रिय प्लेटफर्म सोसल ब्लेडको तथ्याङ्क अनुसार सोमबार ओलीको पेजमा 2000 फलोअर बढेर 7,31,614 पुगेको थियो। तर मङ्गलबार भने एकैपटक 1,53,000 भन्दा बढी फलोअर थपिएर 8,50,473 पुग्यो। यो वृद्धिको क्रम बुधबार पनि जारी रहँदै यो सामग्री तयार पार्दासम्म फलोअरको सङ्ख्या 9,57,000 नागेको छ। ओलीको फेसबुक पेजमा भएको यो वृद्धिलाई टेक पानाले करिब 2 घण्टासम्म अनुगमन गर्दा अत्यन्तै शङ्कास्पद दृश्य देखिएको थियो। बुधबार दिउँसो 2:22 उनको पेजमा 9,26,000 फलोअर्स थिए। त्यसपछिको 7 मिनटमा हरेक मिनट 1,000का दरले फलोअर थपिँदै 2:29 9,35,000 पुगेको थियो। त्यसपछि हरेक 2 मिनटमा 1,000 फलोअर बढ्ने क्रम 2:41 चल्यो, जहाँ सङ्ख्या 9,46,000 पुगेर रोकियो। करिब 25 मिनटसम्म स्थिर रहेको यो सङ्ख्या 3:06 पुनः ह्वात्तै बढ्न थाल्यो र 10 मिनटको अन्तरालमै 9,57,000 पुग्यो। निश्चित समयको अन्तरालमा तीव्र गतिमा बढ्ने र फेरि अचानक रोकिने यो प्रवृत्तिले फलोअर्स वृद्धि स्वाभाविक नभएको सङ्केत गरेको छ।
जसले गर्दा सामाजिक सञ्जालमा बहस नै सिर्जना गरिदिएको छ। यसअघि ओलीको फेसबुक फलोअर्सको अवस्था निकै उतार चढाव रहँदै आएको थियो। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन शाह बालेन र प्रधानमन्त्री ओली बीचको विवादका कारण ओलीको पेजमा फलोअर्स ह्वात्तै घटेका थिए। बालेनले प्रदेश सांसद रेखा कुमारी शर्मामाथि कारबाहीको माग गर्दै गरेको पोस्ट फेसबुकबाट गायब भएपछि बालेन समर्थकहरूले ओलीको पेजलाई सामूहिक रूपमा अनफलो गर्ने अभियान नै चलाएका थिए। अर्काइभ डट टुडेको विवरण अनुसार जुलाई 2024मा 6,88,000 फलोअर रहेकोमा बालेनसँगको विवाद र अनफलो अभियानपछि ओलीको फलोअर घटेर 5,90,000को हाराहारीमा पुगेको थियो। लामो समयसम्म दैनिक 1,000को औसतमा फलोअर बढिरहेको अवस्थामा 1 फेब्रुअरी पछि अचानक भएको यो वृद्धिले सञ्जालमा बहस सिर्जना गरेको छ। फेसबुकमा 10 लाख फलोअर पुर्याउनुको पछाडि एउटा विशेष प्राविधिक रणनीति लुकेको हुन सक्ने विश्लेषण सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेका छन्। टेकपाना फ्याक्ट चेक डेस्कले हालै एक तथ्य जाँच गर्दै 10 लाखभन्दा बढी फलोअर भएका पेजमा आउने रियाक्सनलाई फेसबुकले डिफल्ट रूपमा एन्ड्रोइड, विन्डोज र म्याक ओएसमा लुकाइदिने गरेको तथ्य बाहिर ल्याएको थियो। यसो हुँदा कुन व्यक्तिले रियाक्सन गर्यो वा ती रियाक्सन वास्तविक हुन् कि बोट फेक एकाउन्ट हुन् त्यो भने पत्ता लाग्ने देखिएका कारण फलोअर्स बढाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भए नेकपा एक नम्बर पार्टी बन्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो दावी दोहोऱ्याएका हुन्। सामाजिक सञ्जालमा हुने गतिविधिले चुनावी नतिजा निर्धारण नगर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै संयोजक दाहालले सामाजिक सञ्जालमा हाहा र हुँ हुँ गरेर केही पनि नहुने उनको टिप्पणी छ। उनले राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको उनले बताए। उनले फागुन 21मै निर्वाचन हुने भन्दै कसैलाई पनि शङ्का नगर्न आग्रह गरेका छन्। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन हुँदा हाम्रो नेपाली कम्युनिस्ट पार्टी नेकपा एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुँ हुँ गरेर केही हुनेवाला छैन। यो राष्ट्रले बुझिसकेको छ। राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध र सामाजिक न्यायका पक्षमा, सुशासन र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने तथा विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने नेता र पार्टी को हो भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन् र त्यसकारण यो पटक सही किसिमले निर्वाचन हुँदा हामी यो पटक सही पोजिसनमा आउँछौँ। अझै पनि कतिपय मान्छेहरूले निर्वाचन हुन्छ कि हुँदैन भनेर भन्ने गरेको बताएका छन्। दोस्रो संविधान सभाको निर्वाचनको बेलामा पनि यस्तै अवस्था थियो। हाम्रो शङ्कालु मानसिकता र कन्फ्युजन वातावरणमा छन्। म तपाईँलाई भन्न चाहन्छु, चुनाव हुन्छ नै, 21 फागुनमै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा होस्। चुनाव निष्पक्ष रूपमा हुने वातावरणको ग्यारेन्टी गर्न उनले आग्रह गरे। उनले निर्वाचन देशभर एकै चरणमा गर्न सरकारलाई आग्रह पनि गरे। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने ग्यारेन्टी सरकारले दिनुपर्छ र देशभर एकै चरणमा निर्वाचन गर्नुपर्ने पनि उनको भनाइ छ। पछिल्लो समयमा नेकपा एमाले चुनाव हुँदैन भनेर शङ्का गरिरहेका बेला प्रचण्डको यस्तो अभिव्यक्ति आउनुले चुनाव हुन्छ भन्ने पनि यतिखेर व्यापक चर्चा भइराखेको छ। किनकि प्रचण्डले यतिखेर आफू दौडधुपमा लागिरहेका कारण पनि चुनाव हुने सम्भावना रहेको बताइरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, चुनाव हुन्छ नै, 21 फागुनमै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा होस्, चुनाव निष्पक्ष रूपमा हुने वातावरणको ग्यारेन्टी गरियोस्। उनले निर्वाचन निष्पक्ष र धाँधली भएमा नेकपा पहिलो पार्टी बन्न सक्ने सम्भावना रहेको ठकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भावी प्रधानमन्त्रीको दावी गरेर एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाह मैदानमा उत्रिएपछि आगामी 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा झापा 5 हट सिट बनेको छ। उनीहरूसँग अन्य 22 जना उम्मेद्वार पनि चुनावी मैदानमा रहँदा चुनाव रोचक बन्ने देखिन्छ। निर्वाचन आयोगले झापा 5 को नमुना मतपत्र पनि सार्वजनिक गरेको छ। मतपत्रमा नेकपा एमालेको सूर्य चिन्ह सबैभन्दा अगाडि छ। त्यसपछि नेपाली काङ्ग्रेसको रुख, नेपाली कम्युनिस्ट पार्टीको 5 कुने तारा र रासपाको घन्टी, त्यसैगरी राप्रपाको हलो छ। झापा 5 मा काङ्ग्रेसबाट मन्दरा चिमोरिया, नेकपाबाट रञ्जित तामाङ, त्यसैगरी राप्रपाबाट लक्ष्मी प्रसाद सङ्ग्रौला, जनता समाजवादी पार्टीबाट धीरेन सुब्बा, जनमत पार्टीबाट अमृतलाल महतो मैदानमा छन्। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनबाट सानबहादुर मेचे, नेपाल जनमुक्ति पार्टीबाट पदमबहादुर जबेगु, राष्ट्रिय परिवर्तन पार्टीबाट सबिन राई, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सुशान्त तामाङ राई, श्रम संस्कृति पार्टीबाट समीर तामाङ, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट सञ्जय राई, राष्ट्रिय मुक्ति पार्टीबाट अमृत रसाली, पिपुल फर्स्ट पार्टीबाट धर्मराज गुरागाई मैदानमा छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारहरूमा पुकार खतिवडा, प्रकाश नेपाल, खेमनाथ शिवाकोटी, डम्बर साहु निर्वाचनमा स्वतन्त्र रूपले उठेका छन्। यसपालि झापा 5 निकै रोचक बन्ने देखिएको छ। त्यसकारण पनि सामाजिक सञ्जालमा बालेन कि ओली भनेर व्यापक रूपमा चर्चा भइराखेको छ। फागुन 21 गतेको निर्वाचनले ठुला दलहरूलाई निकै ठुलो थ्रेट सिर्जना गरिदिएको छ, जसले गर्दा पनि यसपालिको निर्वाचन देश बदल्ने कि नेता बदल्ने भन्ने यतिखेर चासोको विषय बनेको छ। उता भने 21 फागुनमा देशभर चुनाव हुँदै गर्दा झापा 5 र सर्लाही 4 सबैभन्दा चर्चामा छन्। कारण हुँ दुई चर्चित अनुहार बालेन शाह र गगन कुमार थापा र उनीहरूले अगाडि सारेका शिक्षा र स्वास्थ्यका एजेन्डा। पूर्व मेयर शाह शिक्षामा केन्द्रित छन् भने पूर्व स्वास्थ्य मन्त्री थापा स्वास्थ्य सुधारमा जोड दिइरहेका छन्। दुवैलाई भावी प्रधानमन्त्रीको रूपमा सम्भावित नेताका रूपमा हेरिएको छ। शाहले काठमाडौँ महानगरमा 10% छात्रवृत्ति खुला प्रतिस्पर्धाबाट वितरण गराउने अवस्था लागू गरी शिक्षा क्षेत्रमा प्रभाव देखाएका थिए। उनी महँगा निजी विद्यालयमा पनि विपन्न विद्यार्थीको पहुँच हुनुपर्ने बताइरहेका छन्। थापाले स्वास्थ्य मन्त्री हुँदा निजी अस्पतालमा 10% शैय्या निशुल्क राख्ने कानुनी प्रावधान कार्यान्वयन गराउने प्रयास गरेका थिए र अहिले पनि स्वास्थ्य तथा गुणस्तरीय शिक्षामा सुधारलाई प्राथमिकता दिइरहेका छन्। दुवै नेताले कानुनको सही कार्यान्वयन मार्फत सर्वसाधारणलाई शिक्षा र स्वास्थ्यमा पहुँच दिलाउने बाचा गरेर निर्वाचनमा होमिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा सभापति रवि लामिछाने भोलि आफ्नो निर्वाचन क्षेत्र निर्वाचन जाने कार्यतालिका रहेको छ। उनको खुट्टाको घाउ भने राम्रोसित बिसेक भइसकेको छैन। लामिछानेले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आज बुधबारदेखि सार्वजनिक जीवनमा फर्किएको बताएका थिए। पार्टी स्रोतका अनुसार उनी बिहिबार बिहान चितवन प्रस्थान गर्ने कार्यतालिका रहेको छ। रवि चितवनको क्षेत्रमा 2 का उम्मेद्वार हुन्। उनले सोमबार नै चितवन जाने खोजेको भए पनि चिकित्सकले रोकेका थिए। रविलाई खुट्टाको घाउले अझै दुःख दिइरहेको छ। उनी सहज रूपमा हिँडडुल गर्न सकिरहेका छैनन्। चितवन गएर पनि तत्काल घर दैलो हिँड्ने स्थिति नरहेको पार्टी स्रोतले जनाएको छ। उनले अहिले आफू बसेकै स्थानमा राजनीतिक भेटघाट गर्नेछन्। फागुनमा भने सभापति लामिछाने र वरिष्ठ नेता बालेन शाह देश दौडामा हिँड्ने तय भइसकेको छ। रासोपा नेत्री प्रतिभा रावलले फागुनको पहिलो साता नेता दयको संयुक्त चुनावी अभियान सुरु हुने बताएकी छन्। उहाँहरूले 7वटै प्रदेशमा पुग्ने गरी कार्यतालिका बन्दैछ। दुवै नेताहरू समयले भ्याइसम्म बढीभन्दा बढी मतदाता माझ पुग्नुहुनेछ। बालेन अहिले पूर्वी नेपालमा छन्। उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5मा चुनावी प्रचारका साथै छेउछाउका जिल्लामा रासोपा उम्मेद्वारहरूको प्रचारमा पनि पुगिरहेका छन्। यसअघि माघ 4मा लामिछाने र बालेन एकसाथ जनकपुर गएर रासोपाको पहिलो चुनावी सभामा भाग लिएका थिए। सोही सभामा सहभागी हुन जाने क्रममा लामिछानेको खुट्टा पर्खालमा ठोकिएर चोट लागेको थियो। त्यसयता उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कट्टु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाईँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एकअर्कातिर धकेल्न सक्छ। तर सम्भावना हुनु र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुन आवश्यक छ। देशभरि बहुमत ल्याए पनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रिनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्र होइन, आम नागरिक बीच पनि गहिरिँदै गएको छ। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन नै, बरु कार्यकर्ता र मतदातामा गहिरो निराशा जन्माएको छ। चुनाव अघि चुच्चो जोड्ने र चुनावपछि चुल्ठो तान्ने प्रवृत्ति अब जनताले नजिकबाट देखिसकेका छन्। गठबन्धनका नाममा मत माग्ने तर सत्ता बाँडफाँडमा पुग्दा एकअर्कामाथि दोषारोपण गर्ने संस्कारले वामपन्थी राजनीतिक स्वयंताको विश्वसनीयता कमजोर बनाएको देखिन्छ। यही कारणले एमाले अब तालमेलमा लुखुर लुखुर नकुद्ने साहसिक निर्णय लिनुपर्ने अवस्था आएको छ। तालमेलका जालझेलमा अल्झिरहनुभन्दा आफ्नै एजेन्डा, आफ्नै सङ्गठन र आफ्नै नेतृत्वमा चुनावी रेल हाँक्नु दीर्घकालीन रूपमा फाइदाजनक देखिन्छ। जित हार जे भए पनि स्पष्ट राजनीतिक बाटोले पार्टीको आत्मबल र वैचारिक स्पष्टता जोगाउन सक्छ। एक्लै चुनाव लड्नु भनेको अरूसँग शत्रुता बढाउनु होइन, आफ्नै पहिचानलाई सुदृढ बनाउनु हो। गठबन्धनले अल्पकालीन सिट लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा पार्टीलाई निर्णयविहीन, आश्रित र सम्झौतावादी बनाउँछ। एमाले जस्तो ठूलो र सङ्गठित दलका लागि यो स्थिति स्वाभाविक मान्न सकिँदैन। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने प्रश्न उत्तिकै गम्भीर छ। विगतमा बनेका एकताहरू शक्ति सन्तुलन बिग्रेसँगै कसरी विघटन भयो भन्ने इतिहास ताजै छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता त जोगेलान्, तर राजनीतिक प्रणाली र जनविश्वास भने कमजोर हुँदै जानेछ। आज जनता स्थिरता मात्र होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। कोही कसको बैशाखीमा उभिएको हो भन्ने कुरा सब अब लुकाउन सकिने विषय भने देखिँदैन। त्यसैले एमाले एक्लै चुनावको बाटो रोज्नु भनेको जनतासँग सिधा संवाद गर्नु हो, हामी आफ्नो शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिने हो। अन्तत राजनीतिक अङ्कगणितमा मात्र होइन, नैतिकता र भरोसाको खेल पनि हो। तालमेलका अङ्कले जित देखाए पनि यदि भरोसा गुम्यो भने त्यो कहिले जित मानिँदैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुलुक निर्वाचनमै भइसक्दा पनि नेकपा एमालेका नेताहरूले संसद पुनर्स्थापनाको झिनो आश त्याग्न सकिरहेका छैनन्। निर्वाचनबाट भागेको सन्देश नजाओस् भन्ने हिसाबले मात्रै एमाले निर्वाचनमा गएको जस्तो देखिन्छ। आगामी फागुन 21 को निर्वाचनबाट नेकपा एमाले सोचे जस्तो नतिजा नआउने सङ्केतहरू प्रष्ट रूपमा देखिसक्दा त्यस पार्टीका उम्मेद्वार एवं नेताहरूमा एक प्रकारको छटपटी देखिएको छ। संसद पुनर्स्थापनाको मागलाई सबैभन्दा बलियो रूपमा उठाएको एमाले सर्वोच्च अदालतले उक्त मुद्दामा सुनवाई गर्न ढिला गर्दा थप बेचैन देखिएको छ। एमाले नेताहरूका पछिल्ला अभिव्यक्ति हेर्दा यही देखिन्छ। यद्यपि संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा सुनवाई गर्नबाट सर्वोच्च पन्छिनु वा ढुलासिस्तु गर्नु चाहिँ रहस्यमय नै छ। एमाले सचिव महेश बस्नेतले सर्वोच्च अदालत फैसला गर्नबाट डराइरहेको आरोप लगाएका छन्। बुधबार उम्मेद्वारसँगको संवाद कार्यक्रममा बस्नेतले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले आफ्नो फैसला तत्काल दिनुपर्ने बताए। उनले अदालत डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको भन्दै न्यायिक प्रक्रिया कसैको डर, दबाव, लोभ, प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने बताए। महाअभियोगको डर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका कारण न्यायाधीशहरू निर्णयबाट पन्छिएको अवस्था देखिएको उनको आरोप छ। प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू रोक लागेको बहानामा अनुपस्थित हुने, फोन अफ गर्ने र निर्णयबाट पन्छिने प्रवृत्ति देखिएको भन्दै यसबाट देश ठूलो वैदेशिक आक्रमणको अवस्थामा रहेको अनुभूति भएको उनको भनाइ छ। सर्वोच्च अदालतमा विचाराधीन संसद विघटन विरुद्धको मुद्दालाई तत्काल निरूपण गर्न एमाले नेताहरूको माग छ। न्यायिक प्रक्रियामा ढिलासुस्ती, बाहिरी हस्तक्षेप र त्रासको प्रवृत्ति रहेको आरोप लगाउँदै उनीहरूले संसद पुनर्स्थापना भए निर्वाचन प्रक्रिया आवश्यक हुने र नभई निर्वाचनमा पूर्ण सहभागिता जनाउने स्पष्ट अडान राखेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले संसद पुनर्स्थापना सम्बन्धी रेटको सुनवाई गर्न ढिलाइ भएकोमा आपत्ति जनाए। संसद विघटनलाई असंवैधानिक ठहर गर्दै अदालतले फागुन 21 को निर्वाचन अघि नै उक्त मुद्दाको टुङ्गो लगाउनु पर्ने उनीहरूको तर्क छ। एमालेका अर्का सचिव डा राजन भट्टराईले नीतिगत रूपमा एमाले अझै पनि संसद पुनर्स्थापनाको पक्षमा रहेको बताए। संसद पुनर्स्थापना भएमा मुलुकले कम जोखिममा संविधान र लोकतन्त्रलाई सहज मार्गमा फर्काउन सक्ने बताउँदै भट्टराईले एमाले निर्वाचनबाट नभाग्ने समेत बताए। जनता सामु गएर आफ्ना नीति कार्यक्रम तथा विगतका योगदानका आधारमा पार्टीलाई जनताबाट अनुमोदन गराउन एमाले तयार रहेको उनको भनाइ छ। आगामी निर्वाचनबाट पनि दीर्घकालीन रूपमा देशलाई स्वतन्त्र र सन्तुलित ढङ्गले अगाडि लैजान सक्ने नेतृत्व स्थापित हुनुपर्ने बताउँदै उनले गलत निर्णयले भविष्यमा सच्याउनै नसकिने अवस्था सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। एमाले नेता ईश्वर पोखरेलले आफ्नो पार्टीलाई सिद्ध्याउन देशभित्र र बाहिरका शक्तिहरूले अनेक खाले षड्यन्त्र गरिरहेको आरोप समेत लगाउन भ्याएका छन्।